मेरो नाम चाहिँ होमबहादुर तामाङ। अब म चाहिँ पब्जी रिलेटेड चाहिँ अब भाइहरूको as a guardian, adviser or team manager जसरी काम गरिरहेको थिएँ।
मेरो नाम चाहिँ दिपेश गुरुङ र मेरो गेमको नाम चाहिँ डेल्टा।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ समीर पोस्टेल हो, मेरो गेमको नाम चाहिँ जियो।
नमस्ते, म चाहिँ सोनु कार्की, मेरो इन गेम नेम चाहिँ बिहा बिहा, म चाहिँ पब्जी मोबाइल प्लेयर।
अब खास कस्तो भयो भने नेपालमा रहेछ दुईवटा एसोसिएसन। The main problem चाहिँ एसोसिएसन दुईवटा रहेछ। जब एसोसिएसन दुईवटा भएपछि कुरा दुईवटा आयो, कुरा दुईवटा आएपछि अब कसले कसलाई लाने र कसले कसलाई नलाने भन्ने कुरामा आइपुगेर अब हामीलाई चाहिँ एनएससीमा हामी भियतनाम खेल्न गयौँ। भियतनाम खेलेर आउँदाखेरि एनएससीले चाहिँ ई स्पोर्ट्सलाई नै नपठाउने, एउटा ई स्पोर्ट्सको पुरै कम्युनिटीलाई नै नपठाउने योपालि भन्ने कुरा आयो। अनि त्यो बुझ्दै जाँदाखेरि अब सुरुमा हामी इशानको कुरा गरौँ। इशान चाहिँ एनएससी होइन, राष्ट्रिय खेलकुद उसको अन्डरमा थियो। इशानले चाहिँ नेसनल गेम खेलाउनु पाउने एउटा के भन्नु राइट्स पायो। अनि नेसा चाहिँ 19 ओलम्पिक्स, 19 एसियन गेम्समा चाहिँ नेसाले लगेको थियो। उसलाई चाहिँ ओलम्पिक रिलेटेड सबै कुरा राइट्स रहेछ। अनि एफिलिएटेड भएर तपाईँको 19 चाहिँ उनीहरूले लान सके, किनकि 19मा इशान थिएन होइन। अहिले अब इशान बनेपछि दुईजना कोअर्डिनेट गरेर लगेको भए सकिन्थ्यो होला होइन, कोअर्डिनेट गर्नु भएन र हामी जानु पाएन। अनि त्यही जानु नपाउँदाखेरि अब हामीले अब गभर्मेन्टलाई नै हामीलाई रिटर्न लेटर दिनुहोस् होइन, हामी किन जान पाएन, के को लागि जानु नदिएको भन्दाखेरि फर्मल्ली अहिलेसम्म कुनै स्टेटमेन्ट पनि आएन, जस्ट इनसाइड न्युज अनि इनसाइड कुरा मात्र आयो। अब त्यो आउँदाखेरि अब हामीले अब लिगल्ली पनि जाने कोसिस आजदेखि अब जाने भन्ने कुरा छ। यसमा धेरै कुराहरू पनि छ। तपाईँहरूलाई अब सबै कुरा चाहिँ डिटेलली चाहिँ म कस्तो भने पेपर्सहरू सबै प्रोभाइड गरिदिन्छु हजुरहरूले, त्यो डिटेलली चाहिँ हजुरहरूले नि एकचोटि हेर्नु होला। अनि त्यसपछि जान नपाउने भएपछि चाहिँ अनि हामीले अब ट्राई गऱ्यौँ होइन, पहल गर्न खोज्यौँ, कसैले नि हाम्रो कुरा नसुनिदिएपछि आज हामी यहाँ मिडियामा आज आएको हो। अब त्यही हो, सबैको गुनासो हुन्छ, प्लेयरहरूको गुनासो हुन्छ होइन। प्लेयरहरूले यत्रो मेहनत गर्दाखेरि पनि सरकारले किन हेर्दैन, एउटा प्लेयरको मर्म किन बुझ्दैन भन्ने कुराले हामी आज यहाँ उठाएर होइन तपाईँहरू माझबाट सबैलाई एउटा जानकारी के कसो हुन्छ प्रोभाइड गरिदिनु भनेर आइपुगेको हो।
त्यही हो, अब क्वालिफायर्स थियो भियतनाममा, हामी गयौँ, खेल्यौँ, क्वालिफाई भयौँ।
तिमी त
अरू देशकोहरू क्वालिफाई नभएर प्लेयरहरू रुँदै बसिरहेको थियौँ, तर हामी क्वालिफाई भएर अब नेपाल फर्किँदाखेरि अब जे भए नि खुसी हुन्छ, अब जापानमा मेन इभेन्ट खेल्नु पाइन्छ भन्ने त हुन्छ नि त प्लेयरहरूलाई। तर अनि नेपाल आएर अब हामी आफ्नै लोकल गेम अनि अरू अरू खेल्दाखेरि हामीलाई चाहिँ अब न्युज चाहिँ के आयो भन्दाखेरि तिमीहरू चाहिँ जानु नपाउने भयो, किनकि यता गभर्मेन्टबाट तिमीहरूलाई मिल्दैन, तिमीहरूको नामै सर्ट लिस्टमा नै परेको छैन, केही पनि परेको छैन भने। तर हामी त गएर खेलेर आएछौँ, हामीले मिहिनेत त गरेको हो, त्यहाँ गएर क्वालिफाई पनि भएर आयो, तर खेल्नु नपाउँदा त हामीलाई चित्त बुझ्दैन नि त। त्यो त नराम्रो भयो नि त प्लेयरहरूको लागि। त्यो हो कुरो मेरो चाहिँ।
त्यही हो, बाहिरको टिमहरूको गभर्मेन्टले प्लेयरहरूले सबलाई दिन्छन्, नेपालको चाहिँ के हो के यसो भन्नुपर्ने चाहिँ।
ल ठिक भन न।
मेरो चाहिँ त्यही गरेर त्यही केही गरेर आउनु मन लागेको थियो, अब भएन, यहीँबाट रोकिदिएँ।
तपाईँहरू माझ आएर चाहिँ पहल के गर्नु खोजेको थियो भने सक्छ भने लगिदिनु होइन, सक्दैन भने किन लग्नु सक्नु हुँदैन भनेर हामीलाई एउटा स्टेटमेन्ट चाहिँ दिनु भन्ने कुरा एउटा गभर्मेन्टले फर्मल्ली होइन एउटा प्लेयरलाई दिनुपर्ने चिज चाहिँ प्रोभाइड गरिदिनु होइन। अब हामीले त्यो त्यति मात्र खोजेको हो, जान मिल्छ भने चाहिँ पठाइदिनु भन्ने कुरा।
तपाईँहरू जब भियतनाम खेल्न जानुभएको थियो क्वालिफिकेसनको लागि, त्यति बेलामा कुन सङ्घको अन्तर्गत जानुभएको थियो?
हजुर हजुर,
इशानबाट जानुभएको थियो कि नेसाबाट जानुभएको?
नेसाबाट हजुरको।
नेसाबाट गएको।
हजुर, खर्च चाहिँ यस्तो हुन्छ, तपाईँको पब्जीले चाहिँ अहिले जुन चाहिँ पब्जीले ओलम्पिकमा आफ्नो गेमलाई इन्भल्भ गराउन सबै पब्जीले नै हरेक कन्ट्रीलाई एउटा होइन तपाईँको आफूले नै एकोमोडेसन प्लस फ्लाइट टिकट्सहरू सबै प्रोभाइड गर्दैछ।
त्यसमा खर्च पनि कसको थियो अलिकति?
तर डेली खर्च त खाना त दिन्छ नै होइन, तर गएर खाएर होइन फर्किने मात्र त हुँदैन प्लेयरलाई, अभियसली अलिअलि डेली खर्च त चाहिन्छ। त्यो चाहिँ सबै प्लेयरहरू आफूले नै बेहोरेर गएको हो त्यो चाहिँ।
मेरो क्वेसन चाहिँ तपाईँहरू अब जस्तो तपाईँहरूले भन्नुभयो हामीलाई एउटा रिटर्न उत्तर दिनु भन्नु भएन, हामी किन जानु पाएनौँ भनेर एउटा उत्तर दिए हुन्थ्यो सम्बन्धित निकायले भन्नुभएको थियो होइन।
हजुर हजुर
त्यो उत्तर पाए पनि जुन एक्सपोजर थियो खेलाडीको लागि त एक्सपोजर हो नि त होइन, एसियन गेम्स भनेको त त्यो ठुलो एक्सपोजर गुमाउँदाखेरि त्यो एउटा उत्तरले तपाईँहरूलाई क्षतिपूर्ति हुन्छ त्यो?
हजुर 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 हजुर, त्यो त अभियसली हुँदै हुँदैन त्यो भन्ने कुरा होइन। तर गभर्मेन्टले नसक्ने कुरा किन रहेछ भन्ने पहिला त आउनु पऱ्यो नि त।
तपाईँको पहिला आएपछि पो त्यसपछि होइन फर्दर कुरा के हुने हो गर्न पायो नि त। त्यो पहिला उत्तरै नआएपछि चाहिँ त्यसको अरू कुरा चाहिँ के गर्ने भन्ने कुरा भयो क्या तपाईँको। अब अहिलेदेखि नै छेतीपोती सबै कुरा गर्दै गऱ्यो भने, लिगल्ली हामी जाँदै गऱ्यो भने, पहिला एउटा राइट टु इन्फर्मेसन नै नआएपछि चाहिँ अब कोर्टले नै तिमीलाई के चाहिँ दिने त भन्ने एउटा भन्यो नि त जस्टिसमा। अब हामीले भन्यो नि लिगल्ली जान्छौँ हामी, तपाईँले भन्नुभयो नि कम्पेन्सेसन लिएर एउटा होइन तपाईँको गभर्मेन्टले किन होइन डिसरेस्पेक्ट गर्यो एउटा ओलम्पिक कमिटीलाई। अभियसली हो, हामी त क्वालिफाइड भयो, उनीहरूले त हाम्रो आउनुहोस् तपाईँहरू खेल्नुहोस् भनेर भन्दा पनि हाम्रो गभर्मेन्टले किन सकेन होइन, के रिजन छ त, यो पोलिटिकल एजेन्डा के हो, त्यो सबै हामी पछि त हामी त्यो अभियसली जाने नै छौँ टिल the end होइन। Do or die situation नै छ भने हामी टिल the end नै जाने नै छौँ, किनकि यो कम्युनिटी हामीले चाहिँ राम्रो होस्, फ्युचरको प्लेयरहरूलाई राम्रो होस्, सहज होस्, सबै नलेज सेयर होस् होइन, कसले के गर्न सक्छ कसले के गर्न सक्दैन होइन, कसले कुन ठाउँमा पदमा पुगेर के गरिरहेछ भन्ने कुरा सबै ट्रान्सप्यारेन्ट होस् भनेर आवाज उठाएको हो। फर्स्ट अफ अल मेन चाहिँ अहिले प्लेयरको लागि अहिले क्वालिफाइड भएको प्लेयर चाहिँ जान पाओस् भन्ने कुरा हो। त्यसपछि यसको डिटेलमा हामी अझै फर्दर जाने नै छौँ यो कुरा, किनकि एउटा स्पोर्ट्स भनेको तपाईँको बिलियन डलर इन्डस्ट्री हो होइन। एउटा बिलियन डलर इन्डस्ट्रीमा पब्जीमा हामी एकदम वर्ल्ड क्लास छौँ भने वर्ल्ड क्लासबाट अरू अरू पनि हामीले तानेर ल्याउन सक्छ। एउटा धेरै नै कुरा छ यसमा होइन। यो फर्दर जति स्केलेट गर्यो जति तन्कायो यो कुरा त्यति तन्किँदै जान्छ होइन। अहिले चाहिँ मेन टपिक चाहिँ हाम्रो प्लेयरलाई जान दिनु, जान दिएन भने स्टेटमेन्ट चाहिँ के हो प्रोभाइड गरिदिनु, त्यसपछि फर्दर अर्को हामी फेरि कन्फरेन्स राखौँला, कुरा गरौँला, त्यसपछि फेरि के हो कसो हो जाउँला। हजुर भन्नुहोस् न।
मेरो चाहिँ खेलाडीलाई नै सेम क्वेसन होइन, तपाईँहरू जान पाउनु भएन if in case होइन, तपाईँहरूलाई दुईवटा सङ्घको विवाद, दुईवटा सङ्घ हुँदाखेरि जान पाउनु भएन, विवाद भयो, हजुरहरू त क्वालिफाई भएर आउनु भएको छ होइन, त्यो जान पाइएन दुईवटा विवादको कारणले हुँदा त्यो जस्टिफाइड हुन्छ, एउटा उत्तरले मात्रै जस्टिफाइड हुन्छ तपाईँहरूको मेहनत?
त्यही हो, म त खेल्दिनँ गेम, म जान पाएन भने त म खेल्दै खेल्दिनँ, म यहाँ बसेर गेमै छोडिदिन्छु, म बरु पढ्छु।
गेम नै छोड्नुहुन्छ?
दिपेशलाई मेरो क्वेसन, तपाईँ कहिले अहिले कति वर्ष हुनुभयो अनि कहिले एकछिन, अनि कहिलेदेखि चाहिँ तपाईँ पब्जी खेल्दै आउनु भएको छ अनि नेपालले चाहिँ कुन कुन प्रतियोगितामा सहभागिता हुनुभयो नेपालबाट?
म अहिले 23 वर्ष भएँ। म पब्जी खेलेको चाहिँ त्यही 19 वर्ष कि 18 वर्ष त्यति बेलाबाट हो। अनि मेरो फर्स्ट इन्कम पनि त्यति बेला नै भएको हो। त्यति बेलाबाट म खेल्दै आएको हो। म अहिलेसम्म जतिवटा पनि पब्जीमा इभेन्ट छ भएभरको सबै खेलिसकेँ। ग्लोबल इभेन्टदेखि लिएर मेन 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 गेम जति छ त्यो सबै खेलिसकेँ। एउटा एसियन गेम्स पनि खेलिसकेँ।
भनेको 19 वर्ष।
हजुर, 19।
डिआरएसबाट।
हजुर,
तपाईँहरू त्यो सेपरेट सेपरेट मतलब इन्डिभिजुअल त्यो हो इन्टिटी हो तपाईँहरू कि टिम हो?
छुट्टै छुट्टै।
टिम हो तपाईँहरू?
त्यो यस्तो थियो तपाईँको इन्डिभिजुअली चाहिँ सेलेक्सन हुँदैन पब्जीमा कहिले पनि होइन। तपाईँको एउटा सर्टेन टिमै हुन्छ, टिम भएर एउटा सिनर्जी बनाएर होइन, त्यो इन्डिभिजुअली गर्नलाई चाहिँ तपाईँको एउटा पहिल्यैदेखि नै अलि लङ टर्मै बनाउनु पर्ने कुरा हुन्छ। यहाँ चाहिँ कस्तो थियो भने क्वालिफिकेसन खेलाउँछ, क्वालिफिकेसन खेलाउँदा अब तपाईँको 128 होइन टिम, 128 टिममा हरेक टिममा 4-5 जना प्लेयर हुन्छन्। अनि त्यसपछि 128 भन्दा अगाडि नै अझै हुन्छ तपाईँको 256 or something open क्वालिफायरमा कति टिम हुन्छ होइन, त्यो अब क्वालिफाइड त्यो डाटा कलेक्ट गर्दाखेरि मात्र थाहा हुन्छ होइन। तर तपाईँको सबै टिम गर्दाखेरि फाइनलमा 16 टिम आउँछ, 16 टिम्स इन्टु 4 प्लेयर्स गर्दाखेरि तपाईँको लगभग कति प्लेयर भयो, 64 प्लेयर्स हुँदाखेरि 64 प्लेयर्समा 1 टिम छानिन्छ, त्यसको 4 जना प्लेयर, उनीहरू चाहिँ एउटै टिममा थियो।
64 प्लेयर।
र एडिसन चाहिँ हामीले डेल्टालाई गरेको थियौँ पछि होइन। तपाईँको अर्को दुईजना चाहिँ अहिले भ्याली बाहिर छ, तामाङ एन्ड जडी भन्ने, उनीहरू 4जना चाहिँ एउटै टिममा खेलिरहेको थियो। अनि एउटै टिममा खेलिरहँदाखेरि उनीहरू क्वालिफाइड भयो। क्वालिफाइड भएपछि नाम दिँदाखेरि एउटा सब्सटिट्युट प्लेयर राख्नु मिल्छ भनेर हामीले डेल्टालाई एडिसन गरेका थियौँ। त्यसपछि 5जना प्लेयर भएपछि हाम्रो प्रोभाइड केही बजेट सजेट नहुँदा नि हामी आफैले स्क्रिम्स खेलेर डेली बेसिस प्र्याक्टिस गरेर भियतनामको लागि जाँदाखेरि भियतनाम क्वालिफाई भएर आएको। त्यसरी
तपाईँहरूलाई चाहिँ यो तपाईँलाई पनि प्रश्न, जस्तो इसानले होस् अथवा अर्को संस्थाले होस् होइन, त्यसले मात्रै गर्दाखेरि तपाईँहरू खेल्न नपाएको जस्तो लाग्छ कि राज्यमा त्यो निकायमा रहेको कसैले रोकेको हो कि जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई?
अब यसो अब मैले बुझेअनुसार होइन, मैले एउटा रिसर्च गरेँ। रिसर्च गर्दाखेरि हरेकको एउटा सेल्फिस नेचर हुन्छ रहेछ होइन। सबैले आफ्नो स्वार्थको लागि कतै न कतै आफूलाई स्केपगोट बनाउनु खोज्दैन रहेछ। आफूले आफूलाई प्रोटेक्ट गर्न खोज्दाखेरि दोष एकले अर्कालाई दिने काम गर्दै रहेछ होइन। तपाईँको अब त्रुटि पहिलाको गभर्मेन्टबाट भयो होला होइन, अहिलेको गभर्मेन्टले सच्याउनु खोज्यो होला, तर सबै एकदम लिमिटेड भएको कारणले गर्दा अब ओलम्पिक्स गेम भनेको त सानो गेम होइन होइन, अरू गेम भइदिए त हामीले नि त्यति इम्पोर्टेन्स दिन्न थियो होला होइन। तर प्लेयरहरूले आफ्नो देशको लागि केही गर्छु भनेर एउटा चान्स पाएको अपर्च्युनिटी चाहिँ कसरी हामीले गुमाउनु पुग्यो भनेर एउटा त्यो ठाउँमा आइपुगेपछि चाहिँ यस्तो कुराहरू विवाद आएपछि तपाईँले भने जस्तै कोचको के कसको के त्यो एउटा हुँदो रहेछ। अब सबैको कमी कमजोरी थियो, प्लेयरको नि आफूलाई थाहा थिएन भने एउटा राइट टु नलेज भएन, त्यो कुराले कमजोरी भयो। प्लेयरलाई सबै कुरा थाहा भइदिएको भए त अब गाह्रो नै हुन्थेन रहेछ होइन। कसैले लुकायो, कसैले झुकायो होइन, कसैले नसक्ने कुरा गर्छु भनेर भन्यो होइन, कसैले मैले केही गर्न सक्दिनँ भन्यो, कसैले भन्यो माथिबाटै हो भन्यो, कसैले भन्यो छिटो देऊ भन्यो होइन। त्यस्तै कुराहरू आयो सबैबाट।
जस्तो अब जेनजी आन्दोलनपछि जेनजी सरकार भन्छ नि त अहिले, अब सबैजना खेलकुदमा लागेका मन्त्रीहरू पनि छन् होइन, खेलकुदमा पहिला अब राखेप पनि अहिले राखेपमा तपाईँहरूले अथवा सस्मित पोखरेल शिक्षा तथा खेलकुद मन्त्री त्यहाँ गएर तपाईँहरू चाहिँ आफ्नो कुरा राख्न पाउनु भएको छ कि भएन?
हजुर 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 हजुर।
त्यहाँसम्म तपाईँहरू आफै जान चाहनुभयो कि भएन? त्यहाँ जाँदाखेरि कसैले रोकेको रोकेन त्यस्तो केही छ कि छैन? अलिकति यसमा
अब यस्तो ट्राई चाहिँ गरेको हो तपाईँको, नगरेको होइन, तर ट्राई गर्दाखेरि कस्तो रहेछ भने सबै कुरा एउटा होइन नलेज बटुलेर जानु, पेपर इन पेपर हुनुपर्दो रहेछ होइन। अब सबै रेडी गरिसकेँ होइन, रेडी गर्दा गर्दा नि कस्तो छ भने घरि सर्ट नोटिस आइदिने, ल ओलम्पिक कमिटीबाट डेडलाइन आइसक्यो, रिट हाल्नु पऱ्यो भने नाम त नपठाउने नै भन्यो होइन। अब भने नि रिटर्न छैन तर नपठाउने नै भनेको ओरली। अब ओरली भनेको चिज त अब रेकर्ड गरेर राखेको पो होइन, तपाईँलाई नि मैले प्रोभाइड गरेँ। अब मलाई भन्यो ओरली नपठाउने भनेर होइन, एउटा अब न्युज पेपरमा आर्टिकल छापेको थिएँ, त्यो रातारात गायब भयो। किन गायब गर्नुभयो होइन, लेखिसकेपछि स्पोर्ट्सलाई नपठाउने भनेर प्रिन्ट गरेपछि रातारात किन गायब भयो, कसले कसलाई लुकाउनु खोजेको होइन, कसले कसलाई बचाउनु खोजेको थाहा छैन। अब सस्मित सरसँग हामीले भेट्ने ट्राई नगरेको होइन, मैले आफ्नो होइन एउटा फेभर मागेर भेटौँला भन्दाखेरि दाइले चाहिँ कस्तो छ भने पेपर वर्क रेडी गर, विदाउट पेपर वर्क के गरेर के बोल्छौ, मुखले मात्र बोलेर सबै कुरा हुँदैन भन्दाखेरि अब सबै कनेक्सन एउटा कम्युनिटीमा हुन्छ नि त, एउटा टकिङ ग्रुप्स थ्रुबाट च्यानलबाट कुरा गर्दाखेरि नि अलिक उताबाट चाहिँ रेस्पोन्स नआएको जस्तो फिलिङ्स भयो मलाई। उताबाट अलिकति कस्तो छ भने अब उनीहरूको सोच छुट्टै होला, I don't know उहाँले के सोचिरहनु भएको छ होइन, के गर्नु खोजिरहनु भएको छ, तर रेस्पोन्स नआउँदा त हामी त अब साइलेन्स पिरियडमै छौँ भनौँ उताबाट त सबै।
जस्तो तपाईँहरूको लागि अब यहाँबाट पठाउने नपठाउने भन्दाखेरि पनि एसियन ई स्पोर्ट्स फेडरेसन र ओलम्पिक काउन्सिल अफ एसियासँग चाहिँ तपाईँहरूले मतलब तपाईँहरू उनीहरूसँग चाहिँ कम्युनिकेसनमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर त्यो हजुर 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 हजुर।
किनभने उता पनि त प्लेयर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ।
अब यस्तो हो, मैले जब एनएससीमा गएँ होइन, एनएससीमा जाँदाखेरि अब उहाँहरूको उच्च स्तरीय मिटिङ भयो यो बारे भन्नुभयो होइन। अब एनओसीसँग म एनओसीको अब मान्छेसँग कुरा गर्दाखेरि उता एनएससीबाटै नाम दिनुपर्छ भने होइन। अनि
एनएससीसँग को मान्छेसँग गफ गर्नु तपाईँले?
मैले सबै
सकेसम्म नाम पाएर
सचिव के के हो उहाँको नाम, सदस्य सचिवसँगै कुरा गरेको हो, मेन उहाँसँगै नै।
सदस्य
अनि भित्र नि हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, अब नाम चाहिँ सबैको याद भएन, सबैसँग लगभग कुरै गरेँ भनौँ न एनएससीभित्र चाहिँ।
भोलि यताबाट जानु दिने पनि भयो अनि उतापट्टि ओसिएमा भनौँ या ई स्पोर्ट्स काउन्सिलमा चाहिँ फेडरेसनमा चाहिँ फेरि समय अवधि सकिएको थियो भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने प्लान छ?
त्यस्तो अवस्थामा त अब अभियसली लिगल केसेस चाहिँ जानु पऱ्यो होइन। एनओसीले नि किन गर्न सकेन होइन, आफ्नो गभर्मेन्ट यहाँको नेपालको गभर्मेन्टसँग कोअर्डिनेट गरेर गर्ने मान्छेले किन गर्न सकेन होइन। अब गभर्मेन्टलाई नै हामीले केसै हाल्ने हो होइन, एउटा प्लेयरलाई तपाईँले किन यस्तो अलपत्र पारिदिनु भयो होइन। तपाईँले एउटा होइन जबै त हो यो, प्रोफेसनली एउटा एथलिटको एउटा प्रेस्टिज छुट्टै छ होइन। एउटा जब गर्ने मान्छे भएपछि एउटा जब गर्ने मान्छेलाई पनि आफ्नो जबबाट किन वञ्चित गर्यो भनेर अभियसली हामी चाहिँ हाइकोर्टमै अब अपिल गर्न चाहन्छौँ। जस्टिस के हो, राइट्स के हो भन्ने कुरा एउटा त्यो बाटो त्यो कुरा खोज्न चाहन्छौँ।
डेल्टा कतिको असर पर्दो रहेछ यो न्युजहरूले एउटा प्रोफेसनल ई स्पोर्ट्स प्लेयरलाई चाहिँ? अब यत्रो मेहनत गरेर यहाँसम्म आइसक्यो होइन, त्यहाँबाट जानु नपाउँदाखेरि यो न्युजहरू सुनिराख्दाखेरि चाहिँ
के भयो?
अब अब कस्तो भन्ने, अब आफूले अब खेल्छु भनेर अब मेहनत गरेर अब हामी त गेम मात्र त भन्छन् मान्छेले, तर हामीले पनि कति मेहनत गर्छौँ, दिनमा 10 घन्टा 12 घन्टा कति गेम खेलेर बस्छौँ नि। अनि नेपालभरि यति धेरै टिम्स छ, यति धेरै प्लेयर छ, तर त्यहाँमध्ये त हामी 4जना गएर भियतनाम गएर राम्रो खेलेर आएको हो नि त।
कोही बेला यस्तो फिल हुन्छ कि हुँदैन, जसरी अब नेसा र इसानले गरिराख्दाखेरि चाहिँ पब्जी अर्गहरू जुन रहेको छ, पब्जी अर्गको मात्रै एउटा बेग्लै एसोसिएसन चाहिन्छ कि चाहिँदैन, या पब्जी जुन फ्र्याटर्निटीबाट तपाईँहरूलाई कतिको सपोर्ट मिलिरहेछ यतिखेर?
अब यस्तो हुन्छ, तपाईँको त्यो क्वेसन नि राइट क्वेसन भएन, म एकदम यो कुरा नि डिप छ। मैले भने नि तपाईँको एउटा इन्डस्ट्री भएपछि धेरै कुराहरू फ्याक्टर गर्छ होइन। तपाईँको अब साउथ एसिया रिजन हेर्ने एउटा पब्जीले दिन्छ, एउटा तपाईँको कस्तो छ भने अन्डर गभर्निङ बडी जस्तै उनीहरूले एउटा कम्पनीलाई राइट्स दिन्छ होइन। त्यो कम्पनीले नेपालमा साउथ एसिया रिजनभरिमा गर्ने हो होइन। अब इफ हाम्रो कन्ट्रीमा हाम्रो गभर्मेन्टले सपोर्ट गर्यो भने PUBG is always there for us. हाम्रो देश यति फेभरेबल ठाउँ छ कि जब भन्दै हुनुहुन्छ नि स्पोर्ट्स हामी स्टेडियम बनाउँछु, अहिले पब्जीले फेभर गर्दाखेरि गेम गराउँछु भने बेला गेम रोकिन्छ भने भोलि पब्जीले ह्यान्ड पुल अप गरेपछि त्यो बनाएको स्टेडियम के काम हजुर हो क्या भन्नु न। जब इन्भेस्टरै पुल आउट भएपछि त्यो तपाईँको बनाएको स्टेडियम के काम? तपाईँको पब्जीले हामीलाई एकदम टप प्रायोरिटीमा राखेको थियो होइन। त्यो डिग्रेड डिग्रेड गर्दै गयो, किनकि हिजोको दिन इशानले ताला लगाइदियो होइन। इशानलाई नलेज थियो कि थिएन गेम हुँदैछ नेपालमा, नेपालमा गेम हुँदैछ भने त्यो जुन चाहिँ अब अर्को एसोसिएसनले हुन्छ नि, ल यो एसोसिएसनसँग हामीले स्वीकृति लिएर गेम गराउनुपर्छ भन्ने थाहा हुन्छ कि हुँदैन? त्यो त अभियसली सिम्पल कुरा हो क्या। कहीँ यहीँनिर तपाईँलाई अब आज मैले यहाँनिर तपाईँको प्रेस कन्फरेन्स गर्नुपर्ने छ भने मैले स्वीकृति लिनु पऱ्यो, गर्नु पऱ्यो, त्यो सबैलाई थाहा हुन्छ। त्यो थाहा भएको मान्छेले थाहा पाएर नि पचाएको बुझ थाहा भएन होइन, तर जहिले ताला लाग्ने के, ताला चाहिँ कसरी लाग्छ हो, म त अचम्म पर्छु हो क्या भन्नु नि। त्यो भनेको डर्टी पोलिटिक्सै भयो नि त।
PMSL 2024मा
त्यो मात्र नभएर अस्ति पनि ताला लागेको PMNC पनि हजुर।
एनसीमा पनि
अनि त्यो अब ठुलो अर्गले के सोध्छ होला त, हाम्रो गभर्मेन्ट के हो? सिधै त अब तपाईँको अब सिधै त उनीहरूको गभर्मेन्ट बडीलाई त दोषी देखाउँदैन त, अभियसली उनीहरूले त शङ्का गर्दैन, तर सिधै कसलाई गर्छ, जुन होस्ट हुन्छ नि होस्टलाई त तपाईँले देशमा गर्दाखेरि तपाईँले ताला लगाइदिनु भयो भनेर हामीलाई नराम्रो बनायो नि त। यो कुरा नि छ, यो कुरा नि भने नि हजुरको यो कुरा अब गर्दै गऱ्यो भने सबैजना मुसिन्छ होइन, किनकि कसै न कसैको हात त कालो भइसकेकै हुन्छ होइन। हामीले भनेको अब सफा गर्नुहोस् होइन, चान्स छ गर्नुहोस्, सफा गरेर सबैलाई एउटा होइन इक्वल लेभलको चान्स दिनुहोस् होइन, त्यही भनेर अब अरू कुरा गर्दै गर्नु।
तपाईँहरू यो के लास्ट खेलिसक्यो अब सबैजना एसियन गेम्स?
हजुर, एसियन गेम्स चाहिँ डेल्टा मात्र खेलेको हजुर, डिआरएसबाट अरू टिममेट थियो उसको।
योपालि चाहिँ हाम्रो टिम क्वालिफाई भएन, अनि म चाहिँ उनीहरूको टिममा एड भएको।
त्यो अघिल्लो संस्करण चाहिँ कतिको स्मुथ थियो, कसरी जानु पाउनु तपाईँ?
पहिलाको पालि चाहिँ स्मुथ थियो, नेसाले गरेको थियो। त्यसबाट हामीलाई बोलाएर त्यति बेला प्राइम मिनिस्टरले नै हामीलाई राम्ररी खेलेर आइज भनेर सबै गरेर यत्तिकै स्मुथ पारामा गएको हामी।
जिसी पछाडि थियो है त्यतिखेर त।
हजुर।
यो तपाईँहरू सबै ठाउँ पुग्नु भएको रहेछ होइन, ओलम्पिकदेखि लिएर खेलकुद परिषद, अब खेलकुद मन्त्रीलाई पनि भेट्ने प्रयास गर्नुभएको रहेछ।
हजुर हजुर, डिरेक्टली अरू इन्डाइरेक्टली भनौँ।
खास चाहिँ के रहेछ त कारण चाहिँ के पाउनुभयो तपाईँले ट्याक्कै भन्नु पर्दाखेरि?
अब कारण भन्नुपर्दा अब एउटा international politics and national politics mix up भएर रहेछ यहाँनिर होइन। सिधै भन्नुपर्दा यो सानो कुराको लेभलको कुरै होइन रहेछ तपाईँको। हेर्दा मान्छेलाई सिम्पल लाग्यो होला, एउटा पब्जी टिम त जानु नपाए जस्तो होइन, तर जति यो इस्यु राइज हुँदै गयो तपाईँको एउटा इन्डस्ट्री नै ठुलो भयो होइन। इन्डस्ट्री ठुलो भएपछि एसियन गेम्स भनेपछि तपाईँको एकदमै नेक्स्ट लेभलै गेम भयो। After World Cup Asian game, Olympic, Asian Games सेकेन्डमा भयो नि त, तपाईँको ओलम्पिक मेन भयो। अब त्यो गेम भनेको तपाईँको ठुलै कुरा हो, ठुलै कुरा भएपछि अब इस्यु पनि ठुलै नै भनौँ न। अब नाम कसको के कति के तपाईँहरूले खोजीनीति गर्नु होला त्यो चाहिँ होइन, तपाईँहरूले मजाले खोजीनीति गर्नुहोस् होइन, कसकोबाट के इन्फर्मेसन पाउँछ त्यो सबैलाई बाँडिदिनुहोस् होइन, कसको हात सफा रहेछ कसको कालो रहेछ खोजेर त्यो पनि सबैलाई देखाइदिनु होला। त्यो चाहिँ मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ।
एउटा खेलाडीहरूलाई होइन, जस्तै अब नेपालमा अहिले पनि स्पोर्ट्स खेल्न त घरदेखि अलिकति ए गर्नुहुन्छ नि त होइन, त्यसमाथि पनि तपाईँहरू अब त्यो बावजुद पनि फ्यामिलीलाई कन्भिन्स गरेर खेलेर यत्रो प्लेटफर्म पाउनुहुन्छ होइन, फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स आयो तपाईँहरूले हामी जान पाउँदैनौँ भनेर सुनाउँदाखेरि चाहिँ?
हजुर हजुर हजुर,
मैले त अब यो बाहिरको गेमहरू नखेलेको नि धेरै भएको थियो। अनि अब जे भए पनि मैले आमालाई पनि योपालि भियतनाम जाँदा चाहिँ नआउनु एयरपोर्ट, सिधै मेन इभेन्टको लागि क्वालिफाई भएपछि जापान जाँदा मात्र आउनु भनेको होइन। अनि अब यत्रो मिहिनेत गरेपछि अब यो खेल्न नपाएपछि तँ के खेल्छस्, बरु पढ भन्नुभयो। अनि अब पढ्नुतिरै लाग्छु यदि गएन भने।
तपाईँहरू भन्नु न आफ्नो।
मेरो त त्यही हो। अब
कस्तो त्यही हो त्यही हो भन न, कस्तो त्यही हो।
बोल, बोल्न सिक्नुपर्छ।
होइन, त्यही त सानै छ।
घरमा कन्भिन्स भन्दा नि घरमा भनेको थिएँ यस्तो यस्तो हो, जापानको लागि क्वालिफाई भयो भन्दाखेरि, अनि न्युज आउँदाखेरि जानु नपाउने न्युज आउँदाखेरि चाहिँ जस ठिकै छ, अब नेपालको यस्तै रहेछ, अब तैँले गरे हो गरे थिइस्, अब जान देशले नै दिएन भने अब देशको लागि खेल्न जाँदैछ, अब देशले नै जान दिएन भने त अब त्यसमा के गल्ती थियो र भनेर मलाई।
बिहा
मेरो त त्यस्तो त केही भन्नु आएन, त्यही हो, नखेलै भन्नुहुन्छ नि यस्तो भएपछि त किन खेल्न दिन्छन् र। त्यही हो मेरो त त्यस्तो त के त्यस्तोसम्म त केही भन्नु आएन, त्यो राम्रो भएन भने चाहिँ नखेलै भन्नुहुन्छ।
तपाईँहरूले कुनै झिनो आशा छ एसियन गेम खेल्न पाइन्छ कि भनेर?
अब आशा त सधैँ हुन्छ नै होइन, आफ्नो देशलाई खेल्ने आशा त मनमा त्यो होप मऱ्यो भने प्लेयरले चाहिँ कसरी खेल्ने भन्ने कुरा हुन्छ कि हाम्रो मेन्टालिटी चाहिँ त्यो होइन। हाम्रो मेन्टालिटी चाहिँ के छ भने खेल्ने, मैले चाहिँ म अब उनीहरूको भन्दा नि अब एज अ सिनियर होइन, मैले धेरै कुरा लाइफमा भोगेँ होला होइन। उनीहरूलाई अब बुट क्याम्पमा बस्दा गाइड पनि गरेँ कति कुरामा होइन, यस्तो बोल्नुपर्छ, यसरी गर्नुपर्छ होइन, आफ्नो माइन्डसेट, आफ्नो हेबिट, डिसिप्लिन भन्ने कुरा। अब हामी चाहिँ कस्तो च्याम्पियन नभए पनि as a champion we are gonna fight होइन। च्याम्पियन भन्ने कुरा सबै हुँदैन होइन, कसको कुन दिन गुड लक नै हुन्छ, कसले कुन दिन हसल गरेर नै आउँछ, कसले कुन दिन चान्स पनि पाउँछ, सबै कुरा भएपछि मात्रै च्याम्पियन हुन्छ होइन। तर हामीले हाम्रो दिनुपर्ने बेस्ट दिँदाखेरि सधैँ होप हुन्छ क्या, हामी खेल्छौँ नै, हामी खेल्न पाउँछौँ नै, हामी खेल्ने नै छौँ भन्ने एउटा कुरा हुन्छ। त्यो अब जिद्दी भनौँ कि घमण्डी भनौँ कि के भनौँ होइन, त्यो गेमभित्र हो हाम्रो, गेम बाहिर चाहिँ हाम्रो नेचर त्यस्तो होइन होइन, तपाईँलाई भनिदिन्छौँ हामी गेमभित्र चाहिँ त्यही नै छौँ हामी। किनकि अब खेल्न पाउँदैनौँ भन्ने सोच गऱ्यो भने त हाम्रो त्यो एउटा हुन्छ नि त मोराली डाउन भइरहेको उनीहरूको रेगुलर गेम प्लेमै देखिन्छ क्या। तपाईँको यस्तो कस्तो लाग्छ भने मलाई चाहिँ होइन, एज अ प्रोफेसनली तपाईँ घरबाट बिहान उठेर फ्रेसमा हाँसी खुसी जानुभयो भने तपाईँको दिनको काम पनि राम्रै जान्छ नि त। अब बिहान उठेमा भनेर गयो भने दिन पनि आया जान्छ नि। त्यही हो, तपाईँले सोधेको क्वेसनको चाहिँ मेरो एन्सर चाहिँ त्यस्तै लाग्छ मलाई।
अनि एसियन गेममा यदि खेल्न पाउनुभयो भने मेडलको पोसिबिलिटी छ?
मेडलको पोसिबिलिटी अभियसली थियो भनौँ, तर जब यो कन्ट्रोभर्सी भयो, अनवान्टेड थिङ्स भयो, प्लेयरलाई मेन्टली ह्याम्पर भयो, प्रिपेरेसन टाइमै भएन होइन, हामी अनवान्टेड कुरालाई जानु पऱ्यो होइन। स्टिल अब जति चान्स टाइम पाउँछ will do होइन। मैले भनेको थिएँ नि तपाईँलाई, हामी बुट क्याम्प बनाएर एउटा प्रपर बुट क्याम्प बनाएर उनीहरूको हरेक उनीहरू डिफ्रेन्ट डिफ्रेन्ट अर्गमा खेल्छ अहिले होइन। त्यो अर्ग डिसब्यान्ड भयो, जुन अर्गबाट उनीहरूले क्वालिफाई गराएको थियो, त्यो अर्गले डिसब्यान्ड गरिसकेपछि उनीहरूले आफ्नो एउटा होइन रोजीरोटी कमाउने एउटा अर्को अर्ग चुज गर्नु पऱ्यो। गरिसकेपछि मैले चाहिँ के थियो, सबको राइट्स लिएर एउटा बुट क्याम्प बनाउँछु, सबलाई एउटा प्रपर ट्रेनिङ गराउँछु। अनि केही नभए नि अब 30 डेज ट्रेनिङ गर्दाखेरि नि अब छुट्टै हुन्छ नि त तपाईँको त्यो सोच थियो। अब त्यो सोच गर्दा गर्दै उनीहरूको अब यस्तो कुरा आएपछि यस्तो कुराहरू मुछिसकेपछि टाइमै लस भइरह्यो नि त। एभ्री डे काउन्ट्स, अहिले आज नि काउन्ट हुन्छ, भोलि नि काउन्ट हुन्छ, अब दिन त नजिक आउँदैछ होइन। होप थियो मेडलको लागि, अझै पनि छ, तर कस्तो छ भने छ भन्दैमा गर्न सक्ने पोसिबिलिटी त घट्दैछ नि त। त्यो पोसिबिलिटी चाहिँ अब अलिकति कमै हुँदै जाँदैछ हरेक दिन भनौँ।
अहिले चाहिँ त्यो प्र्याक्टिसहरू गरिरहनु भएको छ कि भएन यतिकै?
अहिले त अब प्र्याक्टिस अब कस्तो छ भने एज अ टिम उनीहरूले गरेको छैन होइन। तपाईँको अब आज सम्म उनीहरू सोलो सोलो नै आफ्नो टिमसँग खेलिरहेको छ, किनकि अहिले नेसनल उनीहरूको च्याम्पियनसिप नै आएको छ। किनकि अबको रोड म्याप चाहिँ तपाईँको यति टाइट हुन्छ कि अब EWC छ, उनीहरूको नेसनल च्याम्पियनसिप छ, त्यही पछि लगातारै उनीहरूको अर्को आफ्नो एउटा प्राइभेट कस्तो करियर पाथ हुन्छ। अब नेसनल गेम दुइटाले कोल्याब गरेर जानुपर्छ नि त। प्लेयरले भनेको एभ्रिडे खेल्नु नै पर्छ, उनीहरूले एभ्रिडे खेल्दा खेल्दै अब उनीहरूको सिनर्जी भनेको बसाउनलाई चाहिँ हामीले सधैँ एक गेम खेलाउनु पर्छ दिनको होइन। त्यो चाहिँ अहिले गरेको छैन, किनकि यो कुराले गर्दा अड्केको छौँ हामी भनौँ। यति हो।
म एउटा लास्ट राखेँ ल। जस्तै तपाईँहरूको पब्जी जान पाउनु भएन होइन, तपाईँहरूसँगै एचओके जान पाएन, मोबाइल लेजेन्ड्स जान पाएन, पोकेमन अनि फुटबल होइन, यति जान पाएन होइन।
हजुर हजुर हजुर।
जस्तै अब तपाईँहरूको लागि एउटा इशान र नेसा छ नि त, तर ई स्पोर्ट एउटा इशानले चाहिँ यति धेरै ई स्पोर्ट्स हेर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अभियसली अहिलेसम्मको जुन चाहिँ उनीहरूले गरेको कुराहरूबाट त मलाई त केही पनि आशा नै छैन। नलेज छ कि छैन होइन, कोसँग नलेज छ, नलेज भए पनि आफैसँग राख्ने हो कि साथ सबलाई बाँड्ने हो कि होइन, तपाईँको एउटा प्रपर टिम बनाएर केही गर्ने हो कि नगर्ने हो कि होइन, के हो के हो तपाईँको अब भएको कि नभएको, अब त्यो एउटा अर्थ नै भएन कि त्यो तपाईँको बढ्यो त बन्यो त बन्यो एसोसिएसन कसको लागि बन्यो थाहा नै भएन। हेर्नु न, प्लेयरको लागि बनेको भए खै प्लेयरले यस्तो दुःख किन पाएको हो? अब क्वेसनै क्वेसन छ, मेरो उल्टै क्वेसन छ उहाँहरूलाई झन्। अब खै के सिस्टमले चलेको, के कसरी होइन, कसलाई कुन पदमा कसरी राखेको, कुन क्राइटेरिया हो उनीहरूको होइन, के एचिभमेन्ट हो, तपाईँको कति नलेज छ होइन, केही त्यो चाहिँ मलाई तपाईँहरूले पनि प्रोभाइड गरिदिनु फुल डिटेल।
तपाईँको इशान र नेसामा चाहिँ पूर्व खेलाडीहरू कि त तपाईँहरूको गेम बुझाइ मान्छेहरू कोही छन् जस्तो लाग्छ?
अब अहिलेसम्म कम्युनिकेट गरे अनुसार चाहिँ नेसामा अलि एकजना दुईजना हुनुहुँदो रहेछ होइन, एकजना भनौँ इशानमा पनि छ भन्ने सुनेको थिएँ, को को छ ऊ थाहा छ तिमीलाई, को को छ होइन? नर्मली मेम्बरहरूमा छ जस्तो लाग्छ कम्युनिटीहरूको होइन। अब उनीहरूले अब नर्मल मेम्बरले नि खै गरेको हो कि नगरेको थाहा भएन होइन। अब हाई हाई कम्युनिटी लेभलको मान्छेहरू चाहिँ अलिक बुच्चा जस्तो मलाई लाग्दैन होइन, मेरो कुरा नि भयो हो। उहाँहरूलाई अब खै सोच कस्तो हो, छुट्टै स्पोर्ट्स इन्डस्ट्री बनाइदिने हो कि थाहा छैन होइन। अब कोअर्डिनेट गरेर इन्टरनेसनलसँग कोअर्डिनेट गरेर बनाउनु पर्छ भन्ने पनि थाहा छैन कि खै के हो। इशानलाई थाहा भए भए त अब इन्टरनेसनल एफिलिएसन लिएर पठाउँथ्यो होला प्लेयरलाई। अब अनि गभर्मेन्टले नि अब एफिलिएसनै लिन सक्दैन यसले, किन बसेको यो भनेर भन्न नि नभने हो कि त्यस्तै छ। अब यहाँनिर सबै डाउटफुलमा छ अहिले।